अचम्मै हो।
अचम्मै भयो नि यो त।
अस्तिको सोमबार यहाँ चाहिँ ताप आयो, 81 ताप आयो। ताप आएपछि चाहिँ हाम्रो यहाँ पोखरेल बा हुनुहुन्थ्यो, यहाँ पूजा गर्नुहुन्छ बिहान बिहान। उहाँले पूजा गर्दाखेरि यहाँ बढी तातो आयो भनेर पानी हाल्नु।
सत्य तत्तै भनिदिनु पर्यो।
यो रमिता देखाउनु पाइँदैन।
अचम्मै हो।
अचम्मै भयो नि यो त।
दैवी शक्ति हो।
आज साउनको सोमबार होइन, लास्ट सोमबार।
यो अघिल्लो सोमबार पनि होइन त्यो।
अघिल्लो सोमबार पनि भएको।
यो अहिलेको दोस्रो सोमबार हो।
अनि
दोस्रो सोमबार पनि भयो। यो कुनै केही बनावटी छैन, हामीले सबै अनुसन्धान गरिसक्यौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय। कति हो कति नै भगवान्को शक्ति छ।
ठ्याक्क त्यही पलमै ठ्याक्क
यता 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 नै छैन, यता यता छैन।
त्यता छैन फेरि। हजुरको यो भाग पनि छैन होइन, यो भाग पनि छैन।
स्यो जस्तो एकदम यहाँ माथि स्यो जस्तो गरेर
यो त्यो घरबाट मात्रै आयो क्या, यो त कहीँ छैन।
यो बत्ती बाल्ने त्यो घरबाट नै आयो।
यहाँ पनि हामीले राख्न
यो तल राख्दैन, त्यहाँ भित्र हाल्दैन हुँदैन।
यहाँ पनि हात राख्न सक्यौँ, तर यहाँ सक्दैन।
त्यहाँ सक्दैन,
त्यहाँ सक्दैन। एकदम चाहिँ सियोको जस्तो तिखो आएको छ।
ग्यास छ त्यहाँनिर,
ल यसरी बल्छ।
दुईटा दुलो खाना।
हामी सुतेर नि हेऱ्यौँ, न तारको सर्ट भइछ कि कतैबाट राखेको छ कि भनेर पनि हेऱ्यौँ।
तल यो चाहिँ सल्ल बोलिरहेको छ, बोलिरहेछ।
सेवा यसैमा
अब योभन्दा अघिल्लो सोमबार हाम्रो यहीँको गुरुले चाहिँ पूजा गर्दाखेरि अलिकति तातो देख्नु भएको थियो अरे। अब त्यो तातो त्यति वास्ता गर्नु भएन। अब आज बिहान पूजा गर्दाखेरि उहाँले चाहिँ नि त्यहाँ धुप बाल्दाखेरि तातो आयो अरे। तातो आउँदा त्यो उ गर्दाखेरि चाहिँ तातो आएर चाहिँ त्यो धुपै सल्क्यो अरे। धुप सल्केपछि अनिखेर चाहिँ सबै यहाँ दाहिना बायाँ चाहिँ नि हाम्रो यहाँ चाहिँ टोल सुधार समितिको चाहिँ नि अध्यक्षहरूलाई यताउति खबर गर्नुभयो। खबर गरेपछि चाहिँ नि अरू सबै आयो, बिहानदेखि आइरहेका छन्। अहिले त कम भएका हुन् मान्छे, अनि हेर्ने आउने जाने भइरहेका छन्। अब यो हामीले सबै अनुसन्धान गरौँ, न भित्रबाट चाहिँ कतै तार जडेर त्यो तलबाट जडेर पछि यसको मन्दिरलाई बत्ती राख्नलाई चाहिँ नि बनाउनेले गरेको हो कि भनेर पनि हेऱ्यौँ। तर त्यो पनि होइन भन्ने चाहिँ यहाँ बनाउने मान्छेले नि भने र हामीले सुतेर पनि त्यो दुलामा हेऱ्यौँ, त्यो केही पनि देखिएन। अब यो ठ्याक्कै जोडिएको ठाउँमा पनि आउँदैन, त्यसको ज्वालो तिखो सियो जस्तो त्यो कमरकोठीको गुण लागेको छ, त्यो गुणबाट सिधा आउँछ, सियो जस्तो तिखो ज्वाला जस्तै आउँछ र हरेक यो चाहिँ बत्तीहरू धुपहरू बाल्दाखेरि ह्वार्रै बल्छ। अब यो चाहिँ अब गन्ध सुँघ्छौँ, त्यति गन्ध ग्यासको पनि त्यस्तो गन्ध आएको छैन र चाहिँ यही नै हो। र हामीले सबै ठाउँमा चाहिँ नि खबर गरेका छौँ र चाहिँ नि अब सबै माथिल्लो निकायसम्म गएर चाहिँ नि अनुसन्धान गरेर यो पत्ता लगाउने चाहिँ पत्रकार मित्रहरूले चाहिँ नि गरिदिनुहुन्छ भन्ने हामी धेरै अनुरोध गर्दछौँ।
रामेश्वर होइन, जलेश्वरै हो। जलेश्वर हो, हामीले ज्वालामुखी हो, ज्वालामुखी माता साथमा।
यो पत्ता चाहिँ लाग्नु पर्यो, रहिरहनु पर्यो। अलग भयो भने कहाँबाट जलेश्वर हुनु?
सत्य तत्तै भनिदिनु पर्यो।
यो रमिता देखाउनु पाइँदैन। के को ज्वालामुखी आयो?
के हो यो? यो त पत्ता कि यहाँ काम नै।
जलेश्वर महादेवको साथमा ज्वालामुखी माताको प्रकट भएको हो।
अब यो चाहिँ हराउँछ कि हराउँदैन त?
हराउँछ, बिस्तारै हराउँछ।
पछि झुट नहोस्, सत्य सत्य भन्नु पर्यो।
नेपालभरिमा राम्रो होस्,
सबैको राम्रो होस्, भलाइ होस् सबैको चाहिँ नि।
नेपालभरि देश प्रदेश सबैलाई राम्रो होस्। प्रकट भएर आउनुभयो आज, कहिल्यै नदेखिएको
कहिले कहिले देखा पर्छन्, हराउँछन् कि हराउँदैनन्। अब कम्पति विषय त भन्न त पर्यो त, कि कम्पाइदिन भएन होइन?
त्यही त।
गुप्त रहनेछ, गुप्त रहनेछ, गुप्त रहनेछ। जथाभावी नगर,
काहीँ हानि नोक्सानी हुन्छ कि हुँदैन,
जथाभावी नगर, संरक्षण गर।
बताइदिनु भगवान् प्रकट।
संरक्षण त हुन्छ, किन नहुनु?
हामी नरपुर्खालाई त बुझाउनु पर्छ नि, होइन र?
अब यस्तो भइसक्यो संरक्षण त भइहाल्छ।
हामी दिनै पूजा गर्न आउँछौँ, अब उहाँ त्यस्तो हुनुहुँदो रहेछ त हामीलाई थाहा भएन। अनि आज कसरी
अलप हुन्छन् कि हुँदैनन्? अब
गुप्त रहनुहुन्छ।
गुप्त रहनुहुन्छ। कुन कुन बार रहनुहुन्छ? सधैँ एभ्रिडे चाहिँ 24 घन्टा हो कि
इङ्ग्लिसमा नभन्नु न, झाँक्रीले इङ्ग्लिसमा बुझ्दैन कि
24 घन्टा हो कि 24 घन्टा?
अझ संस्कृत भन्नुभयो।
झाँक्रीले जे पनि बुझ्नुपर्छ होइन, बुझ्छ।
कहाँ हुन्छ त्यो
झाँक्री होइन नि उहाँ त, माता हो नि त।
माता
माताले
शाबास।
त्यहीँ गयो, त्यहीँ ठिकै छ।
मान्छे नि भेटिन्छ।
जलमभूमि जलेश्वर सधैँ निस्क्यो भनेदेखि त्यो त तेल भइहाल्छ।
एउटा यो शिव राख्ने कुरामा चाहिँ हामी 5-7 जना साथीहरू मिलेर यसलाई शिव राखौँ नि त यो ठाउँलाई भनेर हामीले स्थापना गऱ्यौँ। यो चाहिँ हामीले विधिपूर्वक गरेको हो। यो चाहिँ तल ढलान गरेर हामीले यसलाई चाहिँ राम्रोसँग पिसिसी गरेर इँटा राखेर अनि त्यसपछि यो हामीले यो देवल खडा गऱ्यौँ। गरेपछि हामीले यो चतुर्मुख भगवान् चाहिँ ललितपुरमा अर्डर गरेर यो ल्याएको, हामी 5-7 जना मिलेर यसलाई स्थापना गऱ्यौँ। यो गणेश त्यो ल्याएर स्थापना गरेको। अनि यो स्थापना गर्दाखेरि चाहिँ यो चारै सुरमा हामीले कलश राखेका छौँ, अनि त्यसपछि सिक्काहरू राखेका छौँ, कुश जौतिल राखेर यसलाई स्थापना गरेको यो विधिपूर्वक। अनि यसलाई चाहिँ फेरि प्राण प्रतिष्ठा गर्नुपर्छ भनेर प्राण प्रतिष्ठा पनि हामीले गऱ्यौँ। ठुलो टोलवासीहरू सबै जम्मा भएर गरेको। यसलाई चाहिँ अलिकति एक खालको मान्छेहरूलाई अलिकति यो धार्मिक रूपमा पनि अलिकति मान्छे आस्था हुने मान्छेले केही गरून् त, के के पर्वहरूमा महिलाहरूले गरून् भनेर यो स्थापना गरेको हो। अहिले चाहिँ यो कसरी भयो, यो चाहिँ अस्तिको सोमबार यहाँ चाहिँ ताप आयो, 81 ताप आयो। ताप आएपछि चाहिँ हाम्रो यहाँ पोखरेल बा हुनुहुन्थ्यो, यहाँ पूजा गर्नुहुन्छ बिहान बिहान। उहाँले पूजा गर्दाखेरि यहाँ बढी तातो आयो भनेर पानी हालिदिनु भएको छ। पानी हालेपछि त्यो बन्द भयो। अनि बन्द भएपछि फेरि त्यो हरायो। अनि म सधैँ बिहान यहाँ चाहिँ दुध चढाउन आउँछु। बिहान 8 बजे आज दुध चढाउन आउँदाखेरि कोही पनि हुनुहुन्थेन यहाँ। म आएँ, आएपछि यहाँ यसो गर्दा यसको ताप यसो हुर्र आयो कि, हुर्र आएपछि यहाँ छामेपछि अनि त्यहाँबाट ताप आइरहेको थियो। अनि त्यो बुबा आउनुभएको, त्यहाँबाट बुबा आउनुभयो, यहाँ त ताप फेरि आएछ त बुबा भन्दाखेरि ए हो र भनेर उहाँले पनि छाम्नुभयो। छाम्दाखेरि यो ताप आइरहेको छ। अनि यो 10 बजेसम्म यो ताप आयो, आज बिहान 10 बजेसम्म आयो। त्यसपछि आफै यो फेरि बन्द भयो। बन्द भएपछि अनि फेरि पुनः यसलाई चाहिँ आउँछ कि भनेर हामीले एकछिन बस्यौँ। बसेपछि मैले यसलाई चाहिँ न यो ग्यास सलाई बालेर चाहिँ आउने हो कि भनेर फेरि मैले त्यहाँ चाहिँ ग्यास बालेर यहाँ बाल्थेँ। बालेपछि फेरि बल्यो। यो बलेपछि चाहिँ यो चाहिँ अब के हो भन्ने कुरामा अलिकति शङ्कास्पद भएको कारणले अनि त्यसपछि हामीले वडा अध्यक्षलाई भन्यौँ, अनि अरू यहाँ टोलका मान्छेहरूलाई भन्यौँ, अनि प्रशासनलाई पनि हामीले खबर गऱ्यौँ फोन गरेर। अनि पशुपतिमा फोन गऱ्यौँ, फेरि पशुपतिसँग नै यो रिलेटेड छ भनेर त्यहाँ पनि फोन गऱ्यौँ। अनि त्यसपछि पुरातत्त्वमा चाहिँ फोन उठाउनु भएन। अनि यो चाहिँ अलिकति प्रचार प्रसारमा होस् अथवा यो के हो भनेको चाहिँ अनुसन्धान होस् भन्नको निम्ति। खास यो त केही प्राकृतिक कुरा नै हो होइन, कृत्रिम कुरा त केही पनि छैन। केही साथीहरूले चाहिँ यो चाहिँ तपाईँहरूले बत्ती पो लाइन पो राख्नुभयो कि अरे नि भन्नुभयो, यो नहुन नसक्ने कुरा नै भन्नुभयो। तर वास्तवमा यहाँ केही पनि हामीले गरेका छैन। वास्तवमा यही ठाउँबाट चाहिँ किन आयो, त्यो दियो बाल्ने घरबाटै चाहिँ त्यो ताप चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ हामीलाई अनुसन्धानको विषय बनेको छ। अब यो पुरै यो भाग चाहिँ चिसो छ, यो भाग पनि चिसो छ, यो त पुरै चिसो छ।
अनि यो यता चाहिँ ताप आइरहेछ। यहाँ एउटा कमरको त्यो गुण लगाएको छ, त्यो केही भएको छैन, अहिलेसम्म डढेको छैन। यो चाहिँ बिहानदेखि एकदम ऊ भइरह तातिरहेछ यो भाग चाहिँ। अन्त केही पनि यो शिवलाई पनि केही त्यस्तो असर बनाएको छैन यसले। त्यस कारणले यो अलि यसको बारेमा अलि चर्चा भएर यसको अनुसन्धान होस् भन्ने हामी टोलवासी सबैको कुरा हो। कि के छ यसमा, यसले बस्तीलाई पनि खतरा हुन सक्ने कुरा पनि हुनसक्छ यो, होइन? यो केही प्राकृतिक कुराहरू भएर यसलाई केही देशको निम्ति एउटा चाहिँ गतिलो स्रोत पनि हुनसक्छ। त्यस कारणले यसलाई चाहिँ खोज अनुसन्धान होस्, सम्बन्धित निकायसँग पुगोस् भनेर हामीले विभिन्न सञ्चार अथवा फेसबुक मार्फत पनि जानकारी गरायौँ।
पोहोर 81 साल जेठमा वैशाखमा स्थापना गरेको हामीले यो मन्दिर। त्यसपछि हामीले त्यसलाई प्राण प्रतिष्ठा पनि गरियो, ज्योति पनि लगाइयो। त्यहाँदेखि यतासम्म अब यो नियमित नै नित्य हाम्रो पूजाआजा पनि भइरहेछ। अनि भक्तालुहरू दर्शन गर्नु पनि आइरहनु भएको छ। तर यो खालको चाहिँ देखिएकै थिएन। योभन्दा अघिल्लो सोमबार यो तातो त्यहाँ सफा गर्दाखेरि तातो आएको अनुभूति भयो र त्यहाँ त्यतिखेर हामीले टेस्ट गर्दाखेरि बत्तीहरू पनि त्यहाँ बाल्न सकिने अवस्था थियो। तर त्यस्तो हामीले यो के भयो भन्ने शङ्का चाहिँ लाग्यो। त्यसपछि आफै त्यो बन्द भयो। अनि आज हिजोसम्म थिएन। आज फेरि बिहान यहाँ बिहान त्यो हाम्रो काफ्ले के पोखरेलमा आएर पूजा गर्ने बेलामा त्यो सफा गर्दाखेरि तातो आयो भन्नुभयो, खबर गर्नुभयो। अनि हामी पनि आयौँ। आएर हेर्दा एकदम तातो आइरहेको छ। त्यसको लप्का त्यति देखिँदैन, अलिअलि लप्का चाहिँ देखिन्छ, तर त्यो बत्ती त्यहाँ सल्काएर अलि त्यो तातोको चार्ज भयो भने बल्दो त्यो ऊ हुँदो रहेछ। अनि घरि एकदम सेलाउँदै गएको जस्तो पनि हुन्छ। अनि त्यहाँ बत्ती कसैले बत्ती बाल्न थालिसकेपछि त्यो तातेर आएको देखिन्छ। र हामीलाई चाहिँ लाग्छ यहाँ पहिले बोरिङ गरेको ठाउँ हो यो। बोरिङ 300 फिट जति बोरिङ गरेको थियो, 2-3 पटक ट्राई गर्दा पानी आएन। त्यो पाइप योभन्दा अलिकता ऊ त्यहाँ पऱ्यो, त्यो बुढा मान्छेभन्दा उतापट्टि पाइप नै थियो। तर त्यहाँ त खुकुलो माटो छ, निस्कियो भए कि त्यता निस्किनु पर्ने। यहाँ हामीले जहाँ अहिले निस्किरहेको छ यहाँ मुनि ढलान छ, हाम्रो पुरै ढलान छ। ढलानमाथि त्यो स्तूप जस्तो बनाएर त्यहाँ माथि चतुर्मुखी शिवको स्थापना गरेको हो। र त्यो एकै ठाउँमा काहीँ दायाँ बायाँ सरे पनि छैन, छेउ ताते पनि छैन। बिहानदेखि त त्यो पुरै तात्नुपर्ने सिमेन्टको, जहाँनिर तातो आइराखेको बिहान अथवा अस्तिको पटक ती मात्रै आइराखेको छ। अनि अब यो चाहिँ हामीलाई लाग्छ यो भगवान्को शक्ति पनि केही हुनसक्छ। अब आज हेरौँ, आज दिनभरिबाट भोलिबाट आएन भनेदेखि भगवान्को शक्ति पनि मान्न सकिन्छ, किनभने सोमबार शिवजीको चाहिँ प्रिय दिन। अब भोलिबाट फेरि आएन, अर्को सोमबार आयो भने चाहिँ यसमा केही दैवी शक्ति पनि हुनसक्छ भनेर पशुपति विकास कोषलाई पनि मैले अघि फोन गरेको थिएँ। ठिक छ, त्यहाँ तपाईँले अलिकति त्यसलाई प्रचार प्रसार पनि गर्नुहोस् भन्नुभयो। अनि मैले पुरातत्व विभागलाई खबर गर्नु भन्नुभएको थियो, त्यहाँ खबर गरेको छु। अनि त्यो वडामा पनि खबर गरेर वडा अध्यक्ष अनि अब हाम्रो उसको नगरपालिकाको इन्जिनियर पनि आएर हेरेर जानुभयो। अनि मैले चौखण्डी पुलिसलाई पनि मैले खबर गरेँ हो। उहाँले पनि यहाँ उसलाई मैले यो थिमीको प्रहरीलाई खबर गरिदिएको छु भन्नुभएको छ। जे भए पनि यो केही शक्ति चाहिँ छ। अब अहिलेसम्म ननिक्लिएको कुरो